ब्ल्याङ्कै क्लच छोड्नु ल। Back back back.
रातो लाग्यो।
घर पुग्ने बेलामा यहाँ हेर्नु नि यो खालको पो आएछ त हौ भल त। जाला यहाँ अब गाडी यो सबै माथिकै हिलो आएको नि। सेतो जुत्ता हेर्नु। सो हेलो गाइस, तपाईँहरू सबैजनालाई फेरि मेरो एउटा नयाँ भ्लगमा स्वागत छ है। र आज चाहिँ अब यो हाम्रो एउटा यहाँको काकाको गाडी छ होइन, यो गाडी चाहिँ सिलगढी लगिदिनु पर्ने हो बनाउनुको लागि। र त्यसले गर्दा अब यहाँ स्टार्ट सिस्टार्ट गराइ हुँदैछ है। अब यो मेरो गाडी चाहिँ यता छ साथी हो, यो गाडी पनि अब छोडेर गइ हुँदैछ हो। अब 1 तारिक 30 तारिकसम्म त हामी अब पुगिन्छ होला सायद गुजरात हो साथी हो। त्यसले गर्दा चाहिँ अब यो गाडी चाहिँ यस्तो गाडी छोडेर गइँदैछ साथी हो है। अब उता चाहिँ कस्तो पाइने हो पनि गुजराततिर चाहिँ अल इन्डिया कुद्ने गाडीमा भनेर चाहिँ म एक्लै चाहिँ जाँदिनँ, यता भाइलाई पनि लगेर जाउँ भनेको होइन। र आज चाहिँ अब हाम्रो यो एउटा टिप्पर यो चाहिँ अलिकति प्रब्लम छ कि त, हावा भर है पहिला हावा। यो गाडी चाहिँ बनाउनु लानुपर्ने छ साथी हो। त्यसले गर्दा नि यहाँ हेर्नुहोस् न यस्तो भएको छ है। यो गाडी चाहिँ सिलगढी पुरै राखिदिनु पर्ने अरे कि साथी हो। गाडी चाहिँ यही हो, यता हेरिहाल्नुहोस् है। यो गाडी चाहिँ अब बनाउनुको लागि चाहिँ लाँदै गरेको हो होइन। छैन भरेको, हावा भरेको छैन, भरेको छैन हौ।
अलिकति बढाउनु त चाँडै छ। घट्यो, अब बढाउनु पर्यो। घट्यो अब। छमा छ नाग्नुपर्छ हिँड्यो, अलि एक्सिलेटर गर्नु नि भरिहाल्छ।
गाडी हल्लेको छैन नि त, जाम भएन त्यो उयो
के जाम हुन्छ
ह्यान्ड ब्रेक छदेखि त बढ्दै बढ्दैन। गाडी चाहिँ हल्लेन पनि साथी हो। अब यहाँनिर मुनिपट्टि डाइपम खोलाइ हुँदैछ हो। डाइपम नखोली चाहिँ नहोला जस्तो भयो। कति दिन भयो यो गाडी बसेको? 3 महिना भयो।
3 महिना? अब भोट आउनुभन्दा अगाडिदेखि 3 महिना।
अलिकति खोलौँ कि, खोल्यो खोल्यो नि चाहिँ। ए त्यतिको खोल्यो। लु त अब एकपल्ट ट्राई गर त। अलि झड्का हान। अलिकति अझै आऊ, आउला जस्तो भयो। अझै अझै हल्ला। के चाहिँ पक्रेको छ?
पछाडि गाडी छ छैन?
छैन छैन, ल्याट्टै छोड त क्लच। खै खतम भयो त अन्त। अब यो पर्ख पर्ख खोल त, बन्द गरिदेऊ त एकछिन। यो त अन्त होला जस्तो भएन त अन्त। ओ अन्त यो त यत्रो खोल्दा पनि अन्त ट्याप्पै हुँदैन त अन्त।
त्यहाँ लामो हुन्छ नि हौ,
त्यत्रो निस्किसकेको छ अन्त ऊ।
लामो निक्लिन्छ,
यो त यो चक्कामै भित्र लक भयो जस्तो पो लाग्यो म त।
लामो निक्लिन्छ, लामो। हेर्नु त नभए चक्काको त्यो लाइनिङ हेरौँ न, खोल्दा याप्पै हाल्छ त।
त्यत्रो अन्त निस्किसक्यो अन्त हल्लिनु पर्ने हो त गाडी त। ऊ उतापट्टिको त्यत्रो स्पिड गरिसकेको छ अन्त ऊ। त हुनु पनि त 2-3 महिना भइसकेको रहेछ साथी हो,
त्यहाँ 2-3 महिना ए ह्यान्डब्रेक छ्यापै लागिरहेको छ, खोला त।
लागिरहेछ। अब हामीले त्यत्रो गर्दा भएन हो, ल बुढोले गर्दा हुन्छ कि। ल आउनु अगाडि पछाडि। लु त मारौँ त सिनियर गुरुजीले। अब अलिक ब्याक, अलिक ब्याक, अलिक अगाडि। के चाहिँ भएको त यो? हल्का हल्लेको जस्तो त हुँदैछ।
त्यही खोल्नुपर्छ हौ, मैले भनेको नि
एकपट्टि त
ब्रेक चाहिँ त्यो खोल्नुपर्छ।
त्यही त घुमेको छैन नि त हौ। के गर्नुपर्ने अन्त अब? लु अब के बुद्धि लाउने? जो जो
अझै खोल्न, अझै खोल, डाइपम फुल खोल्न।
ड्राइभर त अब त्यहाँदेखि खोल्दै पो खोल्नुहोस् तपाईँ।
ल एकचोटि टाइट हुन्छ, त्यहाँदेखि फेरि लुज हुन्छ।
खै त अन्त यो त साह्रै होला जस्तो। खोइ यो मान्छेले टाइटै त गर्दैन अन्त।
अब यो लाग्दैन हो, अब डाइफम हेरौँ ल। खोइ
खोइ उयो चौध कहाँ खोलिएको छ, आधी मात्र हुँदैछ।
कहाँ हो डाइपम खोलेको?
त्यही बब्लिङ गर्छ कि तान्छ कि एकपट्टि पछाडि
खोल्यो होइन, खोल्यो नि त।
पछाडि पनि घुम्छ नि कन्डो।
खोइ खोल्नु त खोलेको छैन त अन्त।
खोलियो नि हौ,
ए खोलिएको
अघिको भन्दा त निकै खोलिदियो पो त।
खोलियो त।
लाइलिङ त नयाँ छ त फेरि है।
लाइनिङ त अन्त अस्ति फेरेको थिएन क्या जोरथाङै गएर।
लु त अब हल्लाएर हेरौँ त। अब भने चाहिँ साथी 1 घन्टाको बादमा यहाँ सामान ल्याएर केटाहरूले गरेको छ। अब एकपल्ट ट्राई गरेर हेरौँ कस्तो भयो। ब्ल्याङ्कै क्लच छोड्नु ल, ब्ल्याङ्कै छोड्यो। ब्याक ब्याक ब्याक, छ्याप्पै पक्रेको छ नि त है, पक्रेनु। पछाडि जाउँ त। अब पछि अघि।
के चाहिँ भयो त यहाँ त पुरै लक छ नि।
पुरै लक छ।
अब भने चाहिँ झन्डै 3 घन्टाको बादमा चाहिँ हाम्रो यता जोजोले उपाय लगाएर है, जोजो के गर्यो तपाईँले त भचाइदियो होइन, स्प्रिङ भचाएर मात्रै भन्यो, यहाँ बल्ल बल्ल गाडी निकाल्यौँ हो साथी हो।
भसाइदिए क्या गर्यो।
अब यति बेला कहाँ पुगिसक्ने अब हेर्नु नि। अब चाहिँ भटाभट लागिने हो हामी है।
लास्ट फाइनल अप्सन है।
फाइनल अप्सन चाहिँ यता जोजोले गऱ्यो होइन। अब हल्का ब्रेक सेक मिलाएर त्यहाँबाट चाहिँ अब चाहिँ हामी लाग्ने, केटाहरूले मुनि ब्रेक मिलाउँदैछ हो। अघि जोजोले त्यसो गरेको भए बुद्धि लगाएको सकिहालेको नि।
त्यो नखोली त नहुने नि त थियो, 14-15 बेगर।
ठ्याप्पै टाइट मात्रै गरिदेऊ न हुन्छ त्यतिकै।
रेन्ज बेगर हुन्थेन पनि त्यो।
रेन्ट बेगर पनि हुँदैन थियो नि त, जब खोलियो नि
अब
त्यहाँबाट त
त्यहाँदेखि हिसाबले।
पुग्दा चाहिँ कति टाइम हुने हो पनि साथी हो है, पुग्दा त निकै टाइम लाग्छ नि तल।
अँ लाग्छ नि 3 घन्टा खट्टा खोल्यो।
अब हामी यहाँ 4-5 जना छौँ हो जाने चाहिँ। यो गाडी चाहिँ अब तल ग्यारेजमा हाल्नु पर्ने हो कि बा हुँदै बिक्री हुने हो कि है। यस्तो गाडी छोडेर चाहिँ बाहिर लागिँदैछ साथी हो। उता चाहिँ कस्तो पाइने हो बा, खटेरा पाइयो भने त हरेस हुन्छ त फेरि, हरेस हुन्छ नि फेरि अल इन्डिया कुद्ने चाहिँ।
टाढो मुनि पसेकै पसै गर्नु पर्ने छैन नि।
अब लाग्नु चाहिँ लागौँ भनेको साथी हो बाहिर हो। अब हेरौँ के कसो हुन्छ है। अब ब्रेक चाहिँ साह्रै राम्रो चाहिँ मिलेन साथी हो, अब यतिकै लाग्ला जस्तो हुन्छ होइन मिस्त्री?
काप्ती काप्ती दौडेर
हाँ भनेपछि अब हामी 3टा ब्रेकमा मात्रै जाने बेला भयो साथी हो। अब यो त उपाय लागेन है, एकपट्टिको चाहिँ ब्रेक लागेन, अब यत्तिकै जाने बेला पनि।
किनकि भाइ स्प्रिङ
अब अहिले बाटोमा अभर पऱ्यो भने चाहिँ खतम हुन्छ फेरि हो।
भर्खरै अहिले
र अब बिस्तारै बिस्तारै जानुपर्छ होला हौ।
मेन रोडमा छोड्दै काप्ती त्यति भए काप्ती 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 काप्ती
बाबा छोडिदियो अहिले फेरि भाँचिन्छ है,
यताको हेर्दा टेढा भइरहेको छ।
टक्कै जान्छ फेरि।
अँ ब सुल यताको अगाडि आयो नि त। ब ब ब अँ छोड्दै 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 हो यस्तो छ, छोड्दै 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 मतिला मतिला हिलाने का नै डुलाने का नै।
ल
ब ब ब
लु लु लाग्नु।
28 तारिक होइन।
यहाँनिर ब्रेक राम्रो मिलेन भनेर साथी हो यहाँनिर डराउँदैछ यो मान्छे हो। ओ डराएको हुन्छ हौ, छोडिदेऊ सुरेन, खाली गाडी हो, तिनवटाले थाम्छ नि त। यो मान्छे डराएर हेर्नु नि फेरि।
यतिको हेर्नु त यत्रो फाँका थियो, अहिले यतिको आयो।
भयो होइन, भइगयो त अन्त। लु भयो भयो।
अन्त त्यतिकै छोडेर जाँदा त रिक्स हो।
अब धन्न यसरी अब ड्राइभर पनि मिस्त्री छ भने त साथी हो सजिलो हुन्छ। यता त ड्राइभर पनि हो, फेरि मिस्त्री पनि गरिहाल्छ हो। यहाँ केटाहरू पनि डराउँदैछ। अब हामी जाने यहाँ 5जना छौँ है।
मै मैला भइसक्यो यी आएकोदेखि।
आमामामामा
सुधी बाबा आइज।
गाडी फेरि अलिअलि सफा छैन हो, के गर्नु अब राखेको जग्गामा गाडी त मैला भइहाल्छ है।
अहिले गिफ्ट ल्याइदिनु। मैला फेरि नसक्नु भयो नि हौ गाडीमा, यो गाडीमै मैला हुने रहेछ।
लु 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 लाग्यो, मैला त हुन्छ नि अब के गर्नु।
ल अब चाहिँ लाग्छ है, अलिक ब्रेक गरौँ ल।
अँ लागिरहेको म त फेरि। अँ
त्यतिकै मात्रै छोडिदिएको छु नि त, अलिकति मात्रै।
ल मिलाएर बसौँ है, सिटहरू चाहिँ मिलाएर बसौँ।
म त म बस्ने चाहिँ
जय बजरङ्गबली।
ए विश्वकर्मा बाबा
जय विश्वकर्मा बाबा।
अब गाडी बनाउनु लागेको साथी हो, अब चाहिँ हिँड्यौँ हामी यहाँबाट है।
गाडी त कहाँ स्मुथ छ नि है।
दामी छ गाडी त फेरि, ओके छ नि गाडी।
गाडी यो गाडी स्याहार्यो भने कस्तो मिठी साउन्ड पो छ त कुद्नुमा।
गाडी त दामी रहेछ नि हौ साथी हो। साथी हो अब भने चाहिँ हामी यहाँ अहिले 27 माइल चाहिँ आइपुग्यौँ है। यहाँ हेरिहाल्नुहोस्, तर खोइ देख्दैन पर्छ अँध्यारोमा केही पनि। जाम चाहिँ अहिले यो खालको लागिरहेछ होइन। गाडी चाहिँ दुःखले लगिँदैछ केटाहरूले, तर पुरा साइको बनाउँदैछ र पो त। डाला घरि झर्छ भन्छ घरि हो, पुरानो गाडी हो भनेर होइन साथी हो। अब जानु चाहिँ जाँदैछौँ है। अब यहाँबाट कति छ, 30-40 किलोमिटर होला है। 30-40 किलोमिटर पुग्नु छ।
यहाँबाट
अब ग्यारेज पुग्दा ओर्दा चाहिँ रात पर्छ जस्तो लाग्दैछ साथी हो है।
40 बेसी छ नि हौ।
यहाँ हेर्नुहोस् अहिले यो खालको जाम लागिरहेछ, टाइम चाहिँ निकै लाग्छ जस्तो लाग्दैछ अहिले।
42 किलोमिटर छ 27 माइल।
गाडी
1.5-2 घन्टाको बादमा अब अहिले चाहिँ भने चाहिँ अलिक चाहिँ खोलियो साथी हो है।
लगाडी
अहिले पनि सिलगढी लाइनको बाटो चाहिँ यस्तै रहेछ प्रब्लम, जेसिबी लाउँदै हो खोल्दै गर्दो रहेछ साथी हो। 12 बज्छ जस्तो पो छ त अब सिलगढी पुग्दा त। आम्मामा, यहाँ त यो डबल गाडी नछिर्ने रहेछ, एकपट्टिबाट आयो एकपट्टिबाट छोड्यो, त्यो खालको रहेछ है। सो फाइनली साथी हो अब भने चाहिँ हामी यहाँनिर है ग्यारेजमा गाडी लगाइसकेको छौँ।
भाइ यही सुत्नु नि,
यता हेर्नुहोस् है। अब यहाँनिर एक ठाउँ मच्छर धुप दिँदैन नरेश भाइ।
मच्छर धुप लगाउनु ओर्नु
अब यहाँनिर भाइलाई चाहिँ यतै छोडिदिउँ भनेको हो साथी हो।
खाना उहाँ पर उयो त्यो चकमा त ठेलिदिइराख्नु।
यहाँनिर मुस्किलले आइपुग्यो, पानी परेको फेरि त्यस्तै हो, यसले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो हो।
ओ विजय, त्यो चकभित्र ठेल्दै नि स्टार्ट।
ए हेरिहाल्नुहोस्, ग्यारेजमा लगायौँ गाडी चाहिँ हो। अब यहाँनिर काम मिस्त्रीको रह्यो हो, फटाफट गरिदिए। ठिकै नरेश भाइ, भ्लग बनाएर आउँछ।
चाबी खोइ, खोइ चाबी किधर हो?
गाड़ी का काम तो दनादन हो जाएगा, अंदर ही है, अंदर ही छ।
ए गाडीको चाबी खोइ, बाइक चाबी।
अब यता नरेश भाइले बनाइदिइहाल्छ गाडी चाहिँ साथी हो। र अब हामी चाहिँ जानुपर्ने, पर गाडी पर्खिरहेछ है। अब गाडीको काम चाहिँ डल्लै यहाँनिर केटाहरूले गर्छ होला। र अब चाहिँ हामी चाहिँ फर्किनु आँटेको, गाडी पर पर्खिरहेछ भन्दैछ हो साथी हो।
सो साथी हो, हामी चाहिँ अब अहिले गाडीमा चाहिँ आइपुग्यौँ हो। धन्न यहाँनिर एकजना दा रहेछ र हाम्रो त्यो सानो गाडीमा चाहिँ अटेन मान्छे है। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त यता पो यस्तो भयो है टाटामा। धन्न यहाँ गुरुजी चिनजान थियो र चाहिँ गुरुजीको गाडीमा पो अब यता फर्काइ हुँदैछ साथी हो है। अब के गर्नु, हामी चाहिँ सोचेको थियौँ खासमा त्यो गाडीमा चाहिँ दुईजना मात्रै पो होला भनेको त छैन नि,
चारजना रहेछ।
चारजना रहेछ। अन्त गर्दाखेरि हामी त कतिजना बोलेरोमा कतिजना भयो, 10जना भएन सुरेन, 9जना भयौँ है।
9जना।
त्यसले गर्दा धन्न यहाँ दा हुनुहुँदो रहेछ र चाहिँ अब चाहिँ यहाँनिर है टाटामा गइ पो हुँदैछ साथी हो है।
खाना माथि माइजूकोमा भनेको छु ल,
यसो हेर्नुहोस् होला अब है, खाना अब अगाडि गएर खानेछौँ है, त्यहाँबाट फेरि हिँड्ने हुन्छ हाम्रो है साथी हो।
खाना माइजूकोमा भनेको छु ल।
तर यो हाम्रो एस मोडलको गाडी हुन्छ नि, यो गाडीमा पनि तर जस मजा चाहिँ मजा आउने रहेछ है। यता गुरुजीको गाडीमा गइ हुँदैछ हो, यता भित्र हेरिहाल्नुहोस्, यहाँ माथि हेरिहाल्नुहोस्, एसीको भन्दा पनि दामी चिसो हावा आइदिँदो रहेछ यहाँबाट साथी हो है। मजाले यस्तो हावा आइरहेछ होइन। यस्तो गाडी पनि पहिला चलाउनु त चलाएको होइन, तर अब पहिला अर्काको गाडीमा चल्नु चाहिँ अब अर्कै फिल हुँदो रहेछ होइन सुरेन? के कसो मजा आउँदैछ होइन?
मजा आउँछ।
दामी हावा पनि यहाँबाट आइदिँदो रहेछ साथी हो। यता हेरिहाल्नुहोस्, हाम्रो चाहिँ आज बोलेरोमा कतिजना पो हुन्थ्यो टोटल?
9जना।
9जना हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब अलिकति बोर्डरसम्म चाहिँ जाउँ भनेको, मल्ली बोर्डर, त्यहाँबाट उता चाहिँ खाँचको जाउँ भनेर सम्झिँदैछौँ हो साथी हो। अहिले हेरिहाल्नुहोस् है, गइ हुँदैछ।
रातो लाग्यो तपाईँलाई त्यही होला,
दिएन
मेरोमा पनि 11:30 भयो, 11:30, 12 बज्न हाल्यो।
त्यो अहिले भने चाहिँ 12 बजिसकेको छ है। अहिले हेरिहाल्नुहोस्, यो यस्तो जाम लागिरहेछ है। खानासाना खाएर आउँदा अहिले यहाँ हेरिहाल्नुहोस्, यो खालको जाम लागिरहेछ। ड्राइभरको जिन्दगी चाहिँ अब यस्तै है साथीहरू, सबैजनाहरू सुतिरहेको होला, हाम्रो चाहिँ यस्तो छ यो जाम, यस्तो डरलाग्दो लागिरहेछ। त्यो अगाडि भन्दाखेरि चाहिँ के पऱ्यो, गाडीकै जाम भन्दैछ भन्नु चाहिँ,
गाडी राखेर कहाँ गएछ गएछ अरे अन्त मान्छे नछिर।
गाडी राखेर चाहिँ कता गयो भन्दैछ हो।
एउटा गाडीले गर्दा यत्तिकै जाम लाग्यो।
एउटा गाडीले गर्दा यस्तो भइरहेछ जाम हो। ओ साथी अहिले कति बज्यो? 2-3 बज्नु आँट्यो साथी हो। अहिले यहाँ हो घर पुग्ने बेलामा यहाँ हेर्नु नि यो खालको पो आएछ त भल त। जाला यहाँ अब गाडी आउनु त अगाडि हेरौँ त, आउनु आउनु, जाउ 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 जाउ।
बाटो छैन भनेर, बाटो छैन नि, ऊ डल्लै गएछ।
ए ब्याक गरौँ, जाँदैन नि अन्त अब यो त।
हेर्नु चाहिँ मन पऱ्यो, आउनु पर्छ
म यहाँ डुबेर त ठिकै लागिरहेको छ।
आयो ए बसी गयो नि त।
खत्तम अनि यी जुत्ता छ
उताबाट जाँदा
झन्डै गाडी पसेछ
आम्मामा साथी यो बाटो चाहिँ कस्तो थियो होइन, यो खालको भएछ अन्त।
होइन, झन्डै गाडी पसेछ, खत्तम भयो। तपाईँले झन्डै यहीँसम्म मात्रै गऱ्यो,
हँ के खालको भल चाहिँ आयो अन्त यहाँ त
अहिले बोलेरो निस्किन्थेन यहाँ है।
निस्किन्छ कार्पेटिङ।
है भल त
के कार्पेटिङ हिलोमा गएको त यत्रो डुब्दैछ यहीँनिर, यहाँ ल्याएको भए
यहाँनिर त बिहान कस्तो थियो साथी हो, अन्त अहिले त हेर्नु नि घर पुग्ने बेलामा खतम भयो नि अन्त साथी हो।
खत्तम। यहाँ
यहाँ टाटामा आएर चाहिँ अब यो गाडीमा हामी आएको हो, पल्टी भएर लास्टमा अब यहाँ घर पुग्ने बेलामा खत्तम भयो त। अब के गर्नुपर्ने हो, गाडी मगाउनु पर्ने कि के गर्नुपर्ने हो। अब यहाँ हेर्दैछु हातखोत भएर आएको, आउँदा पनि बीजोक भएर आइयो। अब यहाँ घर पुग्ने बेलामा फेरि त्यस्तो भयो। अब हेरौँ के हुन्छ यो। अब भने चाहिँ हामीले चाहिँ है यहाँनिर गाडी थन्क्याएर यतै अब अर्को गाडी बोलाएको छौँ है। र अब चाहिँ हिँडेरै तर्ने बेला भयो यो पहिरो चाहिँ हो, नभए चाहिँ उपाय लागेन हो। अब जाँदैछौँ, गाडी उताबाट मगाएर आएको छौँ हो। लागौँ अब हिँडेर के गर्नु है, बाटो बन्द भइहाल्यो। यस्तो छ अन्त एकै दिनको पानीले अस्ति त्यत्रो ठुलो आउँदाखेरि केही भएन हो। यस्तो छ अन्त है।
एकै दिनको पानीले।
हिँडाइ मच्यो नि अन्त 2-3 बजीतिर राति धन्न गाडी चाहिँ आउने भयो है, नभए त बीजोक हुन्छ नि। के पाराले चाहिँ आयो है यता चाहिँ, आम्मामा बीजोक भयो त अन्त। लु मुढाहरू अन्त यो खालको आएछ साथी हो, खत्तम भयो त अन्त राति त है। यो सबै माथिकै हिलो आएको नि यो। आम्मा अन्त यो मुढाहरू त्यो बीजोकै भयो आज।
आउँदैन।
ला हो पछि गयो खुट्टा, पछि गयो है खुट्टा।
बीजोक भयो त अन्त। हौ हौ हौ। ला सेतो जुत्ता त अन्त। आम्मा, हालत पत्ला भयो हालत। तेरिका कम्मै पछि गयो त अन्त पछि हिँड्नु नि छिटो अगाडि। जुत्ताको हालत त अन्त खतम भयो नि हौ। ल हो, खुट्टा त गम गम भएको छ नि हौ। के खालको चाहिँ अन्त यो त आयो भट्काउनु गाडी। आम्मामामा। आया हो, जुत्ता त अन्त सेतो जुत्ताहरू
केही नभई आएको
यहाँ हेर।
म चाहिँ कसरी आएँ होला?
ए यहाँ हेर न,
जुत्ताको हालत यस्तो।
मेरो हेर त।
आम्मामामा।
म त केही भएको छैन अलिअलि त।
हत्तेरिका।
यता देखा देखा यहाँ मोबाइल।
सेतो जुत्ता, सेतोको जुत्ता चाहिँ यस्तो भयो।
सुब्बा गाडी ठेलेर फर्कौँ होइन।
त्यही त भने होइन, आउँदैछ गाडी। लास्ट बीजोक भइदियो नि हौ, हेट घर पुग्ने बेलामा आउँदैछ गाडी।
को आउँदैछ त?
खत्तम भइदियो नि हौ अन्त। सेतो जुत्ता त यस्तो भइदियो नि त। साथी अब यहाँबाट घर पुग्नु आँट्यो नि, गाडी आइपुगिहाल्यो है। हेर्दै गर्नु होला। अब यो भ्लग चाहिँ यति राख्नु है साथी। 3 बज्नु आँट्यो बिहानको हो। आज गाडी पुऱ्याएर आउँदा यहाँ एकैछिनको पानीले खत्तम बनाइदियो है।